नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। र साथीहरू, तपाईहरुलाई थाहा भएकै छ कि भर्खरै स्यामसङले स्यामसङ ग्यालेक्सी S8 र S8 plus lunch गरेको थियो र नेपालमा पनि यही महिना लन्च गरेको थियो। र अहिलेको लेटेस्ट अपडेटको अनुसार स्यामसङले अर्को स्मार्टफोन ग्यालेक्सी S9 मा काम सुरु गरिसकेको छ र यसको केही लिक इन्फर्मेसन्स र रुमर्सहरू पनि बाहिर आएको छ। र आज यस भिडियोमा म तपाईहरुलाई यस स्यामसङ ग्यालेक्सी S9 को केही लिक इन्फर्मेसन्स र रुमर्सहरूको बारेमा कुरा गर्नेछु। आउनुस्, सुरु गरौँ। साथीहरू, यस स्यामसङले ग्यालेक्सी S8 र S8 plus lunch नहुँदै स्यामसङ ग्यालेक्सी S9 मा काम सुरु गरिसकेको थियो र आशा गरिएको छ कि यो स्यामसङ ग्यालेक्सी S9 S8 भन्दा पनि एडभान्स र फास्ट हुनेछ र लुक्समा पनि केही मात्रामा चेन्जेसहरू आउनेछ। र यस स्यामसङ ग्यालेक्सी S9 दुई साइजमा आउनेछ, 5.8 इन्चेस र अर्को 6.2 इन्चेस र यस दुईटैमा क्वाड HD super AMOLED display हुनेछ र यस ग्यालेक्सी S9 को डिस्प्ले प्रोटेक्सनको लागि हुनेछ गोरिल्ला ग्लास 6। र कोरियाको नयाँ रिपोर्ट अनुसार स्यामसङ र यस स्यामसङको चिप पार्टनर क्वालकमले ग्यालेक्सी S9 को प्रोसेसर विकासको लागि काम सुरु गरिसकेको छ। तपाईहरुलाई थाहा नै छ कि क्वालकमको लेटेस्ट प्रोसेसर स्न्यापड्र्यागन 835 रहेको छ, जुन हामीले ग्यालेक्सी S8 मा देख्न सक्छौँ र यो स्यामसङ आफैले म्यानुफ्याक्चर गरेको थियो। तर अबको ग्यालेक्सी S9 मा हामीले स्न्यापड्र्यागन 845 देख्न पाउनेछौँ र यो स्यामसङ या TSMC ले म्यानुफ्याक्चर गर्नेछ र यसमा 7 न्यानोमिटर प्रोसेस युज हुनेछ। यस स्यामसङ ग्यालेक्सी S9 को र्याम र मेमोरीको कुरा गर्दा रुमर्सको अनुसार यस ग्यालेक्सी S9 मा 6 GB को र्याम हुनेछ भनेदेखि इन्टरनल मेमोरी 128 GB हुनेछ र माइक्रो SD card जोडेर पनि बढाउन सकिनेछ। अब यस ग्यालेक्सी S9 को क्यामेराको कुरा गर्दा रुमर्सको अनुसार यस ग्यालेक्सी S9 को ब्याकमा ड्युअल क्यामेरा हुनेछ र यसको मेगापिक्सल 21 हुनेछ, साथै ड्युअल टोन फ्ल्यास पनि हुनेछ र फ्रन्टमा पनि ड्युअल क्यामेरा मिल्नेछ 8 मेगापिक्सलको र फ्रन्टमा पनि सिंगल LED flash हुनेछ। र रुमर्सको अनुसार यस स्यामसङ ग्यालेक्सी S9 मा 4000 mAh को ब्याट्री मिल्नेछ र यस ग्यालेक्सी S8 2018 को मार्च या अप्रिलमा लन्च हुनेछ। र यस स्यामसङ ग्यालेक्सी S9 को प्राइस कति हुनेछ अहिलेसम्म खुलासा भएको छैन र लिक्ड इन्फर्मेसनहरू पनि आएको छैन यसबारेमा। साथीहरू, यो त थियो अब आउने स्यामसङको ग्यालेक्सी S9 को रुमर्स र लिक्ड इन्फर्मेसनको जानकारी। र यो भन्न सकिँदैन कि ग्यालेक्सी S9 मा हामीले यस्तै फिचर्सहरू देख्न पाउनेछौँ, यो त केवल रुमर्सहरू रहेको छ। यदि हामीले यस्तै फिचर्सहरू अब आउने स्यामसङ ग्यालेक्सी S9 मा देख्न पाउँछौँ भने यो स्मार्टफोन धेरै नै एडभान्स र फास्ट हुनेछ र राम्रो पनि हुनेछ। साथीहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो त? आशा छ तपाईहरुलाई राम्रै लाग्यो होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरुलाई यस्तै अपडेट र टेक्निकल भिडियोहरू ल्याउनेछु। धन्यवाद। जय नेपाल।